Don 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 don. सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री Don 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 don. सावित्री डन, सावित्री डन। सावित्री डन।
छु मल नानी हो, हेर त यत्रो।
भोलि पर्सि हाल्ने। अब यहाँ यी अहिले भोलि पर्सि हाल्ने,
भोलि हाल्नुपर्छ
ल ल ल, टाउकै भाङ्गियो आया।
अहिले नहाल्ने। यो हराबर देखेपछि त सावित्री डन कति खुसी हुनुहुन्छ होला है देवकला दिदी?
ए धेरै खुसी, अब आशीर्वाद दिनुहुन्छ। उहाँको पनि एकदम समस्याको दिनहरू खत्तम भयो, राम्रो भयो।
हो नि।
उहाँलाई तनावहरू एकदम कम्ती भएर गयो।
आहा, क्या दामी है, हर बर यस्तो भएको छ नि।
अब हामीले अब साथ दिनुपर्छ, हामीले सबै थोक गर्नुपर्छ। उहाँलाई पनि कति उहाँलाई तनाव दिने। अब यहाँ देखेपछि कति खुसी भएर हामीलाई माया गर्नुहुन्छ।
हो नि, यत्रो हराबर पारेको छ अनि खुसी त हुने कुरा भइगयो नि।
अनि भयो नि। ल
सावित्री डन त धेरै खुसी हुनुहुन्छ नि आमा।
ल,
रन्जु बहिनी, त्यो सावित्री डनलाई बिचरा के मनमा भक्त पोलेको छ, किन त्यति विरक्त भएर बस्नु भएको छ होला? सोधौँ सोधौँ लागेको थियो, आज तिमीलाई सोध्नु पर्यो।
हो नि आमा, अस्ति रुँदै बस्नु भएको थियो, कुरा सोध्नु भनेको फेरि बालेको आगोमा के घिउ हाल्नु भनेर खुसुखु लगाएर बस्यो हामी त।
होइन? फेरि थप्नु।
के गर्नु आमा, उहाँको मनको व्यथा हामीलाई के थाहा। हामी पनि घरबार विहीन भएर हिँडेको बेलामा सावित्री डनलाई भेटाएको, अब हामीलाई पनि के थाहा छ र आमा।
त्यही त,
बिचार के भन्नु र हामीले नि।
टुट्दैन पछि।
आमा, हाम्रो अगाडि त सावित्री डन हाँसेर हिँड्नुहुन्छ, तर रातभरि सुत्नुहुन्न, आँखाबाट आँसु झारिरहनुहुन्छ आमा।
मैया, तिमीलाई त एकचोटि पो देख्यौ त सावित्री डन रोएको त, मैले त बारम्बार देखिराखेको छु। के गर्नु र, यो पापी पेटले मान्दैन, त्यही भएर त घुर्की तिमीहरूलाई देखाउँछु त मैले।
के गर्नु दिदी बहिनी हो, त्यहाँ आमाले बोलाइहाल्नु भयो। अनि लुकी लुपी टुपीको ग्याङले मार्छ कि भनेर यो हेलमेट भेट्टाएँ। अनि त्यो हेलमेट लाएर आमाकोबाट मल लिएर आएँ। त्यहाँ कुन बेला मार्छ भन्ने तनावै तनावले मर्ने बेला भइसक्यो, के गर्नु?
के गर्नु नानी, यी गरिब दुखीहरूलाई त शोषकहरूले बाँच्नै नदिने भए।
आमा, यो टुप्पीले के थाहा कुन दिन सावित्री डनको जालमा फस्छ, त्यो बेला ठिक्क पर्छ।
रन्जु दिदी, रन्जु दिदी, ऊ त्यहाँ पर सावित्री डन हुनुहुँदो रहेछ। म खुसीको खबर सुनाएर आउँछु है।
जा जा सुनाएर आइज।
ल ल। सावित्री डन, सावित्री डन, हजुर एक्लै किन रोइराख्नु भएको? तपाईँको सहारा हामी छौँ नि।
अनि सहारा त छ नि, अरू खोइ त?
अरू ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ बसिरहेको छ।
ए त्यहाँ छन्। यिनीहरूले मलाई तिमीहरूले कति सताउँछौ, त्यहाँ के गरिराखेका छन् तिनीहरू?
मैले साहुसँग 3 रोपनी जग्गा उतो हात जोडेर मागेको थिएँ। अनि वर्षको 1 लाख दिएर हामीले खेती गरेको नि, तपाईँलाई केही पनि नभनेर हामीले तपाईँलाई खुसी बनाउन यसरी खेती गरेको थियौँ।
हो र, तेरो आइडिया यस्तो छ, कति मान्छस् के। होइन पार्वती, काँधामा कोदालो हालेर के गरेर बसेको?
सावित्री डन, हजुर कहाँ हराउनु भयो त्यति बेरसम्म खोज्दा खोज्दा हामीले त खै भोक लागेन हजुरलाई? कति खोजेँ मैले।
हो र, म यहाँ के गरेछौ के? तिमीहरू त सबैको हातमा कुटो र कोदालो देख्छु। आज त मेरो त हौसला त्यसै बढेर आइसक्यो।
सावित्री डन, हामीले सागपात रोपेर कति हरियाली बनाएको छौँ, हेर्नु त।
रन्जु, तिमीहरू त कागभन्दा नि कोइली बाटो भने जस्तो यस्तो काम गरिसकेछौ, साह्रै मान्छौ तिमीहरू।
सावित्री डन, हजुर रोएको त फुचेले पो देखेछ। हेर्नु त, हामीले सागपात सबै रोपेर हरियाली बनाएको छौँ। तपाईँलाई सान्त्वना दिनलाई तपाईँले कति खोजीमेली गरेर हाम्रो पेट पाल्नुहुन्छ भनेर हामीले पनि यसो खेतबारीमा अलिअलि काम गरेर यसो सान्त्वना दिउँ न भनेर सबै चिज लगाएका छौँ। खुसी हुनुहुन्छ नि?
खुसी छु आमा, हजुर पनि यिनीहरूसँग मिलेर यस्तो कुरा नि मलाई नभन्नु भएको
मैले कसै नभन्नु है सावित्री डनलाई नानी, हरियाली बनाऊ अनि भनौँला भनेको थियो।
हो र?
त्यही
बहिनी, बाख्रा पाठा कस्तो छ? सप्रेकै छ?
राम्रै छ सावित्री डन, तपाईँले राम्रो लगानी गर्नुभयो, राम्रो छ, बाख्रा पाडी सबै राम्रो छ। त्यो भएर तपाईँको लागि नि तरकारीहरू राम्रो बनाएको छ नि, होइन र आमा?
हो त नि।
कति मान छ है। देवकोला, त्यो टाउकामा हेलमेट चाहिँ किन लगाएको? कहाँ भेट्यो? कसले दियो तिमीलाई?
सावित्री डन, त्यहाँ तल हजुर हुनुहुन्न थियो, अनि तल आमाले मल दिनुभएको थियो, त्यो बोकेर ल्याऊँ भनेर गएको। त्यो टुप्पीको ग्याङले फेरि टाउको फोडिदिन्छ कि भनेको, बाटोमा हेलमेट भेटाएँ अनि लाएर आफ्नो सुरक्षितको लागि लगाएको नि।
ओहो, मेरो देवकोला त आफ्नो ज्यानको सुरक्षा आफै गर्ने भइसकेको हो।
कुन बेला कुन आएर मार्छन् ढुङ्गाले हानेर भनेर अस्ति पार्वतीलाई त्यहाँ लडाइदिएछ। म त त्यो दिनदेखि त डराएर लुकी लुकी यसो गर्दै हिँड्छु।
हो र? तिमीहरू कति मान छौ है, हाम्रो साथ त कहिले पनि नछुने। आओ आओ,
हाम्रो सावित्री डनलाई भेट्यो।
सावित्री डन भेटियो सावित्री डनलाई।
कति मान छौ है, मेरो हेलमेटै माया।
होइन, म जहाँ बस्छ तिमीहरू लर्को लाएर त्यहाँ आएर बस्छौ। होइन है धर्मा, तँलाई मैले काम गराएको काम गरिस् त? त्यो सावित्री डन र त्यसका फ्याउरीहरूले कहाँ खेती गर्दै रहेछन् पत्ता लगाइस् त? यत्रो यत्रो ज्यान छ, खान्छस् हस हस, काम केही गर्दैनस्, त्यति जहाँ पत्ता लगाउन सकिनस्?
टुप्पी दादा, के त्यसले खेती गरी भन्नेमा त्यो राजा नै हुने हो र? त्यसलाई खोज्दै हिँड्नुपर्ने हामीले? बरु घरमा गएर खाना पकाएर खाउँ, त्यो सावित्री डन भनाउँदीलाई पछि खोजौँला। आफूलाई कस्तो भोक लागिरहेछ।
धन्न तँलाई भोक लाग्दो रहेछ।
टुप्पी दादा, अन्न पानीको शरीर हो, भोक त लागिहाल्छ नि। आफैले पायो भने अहिले 3 थाल भात खानुहुन्छ।
ए रमेश, खाएँ त खाएँ, तेरो बाउको सम्पत्ति खाएको छु मैले? 3 थाल खाउँ कि 5 थाल खाउँ, मेरै सम्पत्ति खाएको छु, तँलाई के मतलब?
टुप्पी दादा, फुर्ती त धेरै लगाउनुहुन्छ। तपाईँले अहिलेसम्म कुनै राम्रो काम गरेर दुःख गरेर कमाएको धन हो र? खाए त खाएँ, मेरै सम्पत्ति खाएँ भनेर ठुलो दाग लगाउनुहुन्छ।
ओइ रमेश, जसको नुन खान्छस् उसैको बैगुन कुरा गर्छस्?
मैले नराम्रो के कुरा गरेर लामा दाई?
के किन राम्रो भनी भन्ठाने होलास् त मुलाले।
हाम्रो टुपी दादाको त बोली कडा, कुरै मिठो छ, होइन त टुपी दादा?
जे भन्नुहुन्छ हाम्रो लामा दाइले पोइन्ट पुऱ्याएर कुरा गर्नुहुन्छ के, मलाई त घत लाग्छ है।
हेर न हेर, यो लामा दाइ र धर्मको फुर्ती, दुधको साक्षी बिरालो भनेको यही हो।
ओए बसन्ते, तँ र रमेश ठुल्ठुला कुरा गर्न लागेछस् आजभोलि।
के गर्नु त धर्म, लामा दाइ र तिमीले जस्तो चिप्लो घस्न आउँदैन मलाई त।
जे कुरा भन्यौ बसन्त, एकदम सही कुरा भन्यौ। मेरो मन त आज एकदमै खुसी भयो।
होइन टुपी दादा, तपाईँले त आज मिठो मिठो खुवाउनु भयो कि क्या हो? रमेश त पुरै खुसी भएर हाँसिरहेका छन् त। के हो कुरो रमेश?
ओए प्रदीप, तँ पो गाउँ चरेर डुलु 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 कुकुर हिँडे जस्तो हिँड्छस् त। आज यिनीलाई मैले भाले काटेर खुवाएको, त्यही भएर खुसी देखेका। तँ मुर्दाले पो खान पाइनस् त।
ए लामा दाई, रमेश, बसन्त, धर्म दाई, के तिमीहरूले साँच्चीकै भाले काटेर खाएकै हो त? के हो कुरो?
खाइहाल्यो नि प्रदीप, भाले
खाइहाल्यो नि प्रदीप, उल्टोबाट।
भाले काटेर।
काटेर उल्टोबाट।
ए खाइहालेछौ नि तिमीहरूले उल्टोबाट भाले। मलाई त उहाँ तल एउटा मैयाले भालेको सपेटा खान बोलाएको छे, अब गएर मजाले खानुपर्छ। तिमीहरू चाहिँ उल्टोबाट भालेको सपेटा खाँदै गर, मजै लाग्यो केटा हो है। उहाँ कस्तो बोलाएको छे, गएर खान्छु मजाले।
जा जा बुझे जा। ल हिँड बच्ची, आऊ जाउँ घर। खानाका हतङ्कालीहरू कहिल्यै मासु नखाए जस्तो गर्छन्। आज म तिमीहरूलाई भाले काटेर खुवाउँछु। हिँड बच्चाहरू।
ल जाउँ त।
देवकोला, तिमीहरू कति महान छौ है। मेरो पीडा देखेर तिमीहरूले खेतीपाती गरेर यति हरियाली बनाइसकेछौ। तिमीहरूमाथि मलाई धेरै गर्व लागेको छ।
सावित्री डन, हजुरको मात्रै पीडा होइन, हाम्रो पनि पीडा हो। तर यो फुच्चेले भन्यो,
हँ, के भन्यो देवकोला यो फुच्चेले?
सावित्री डन, सावित्री डनको मात्रै मुख हेरेर हुँदैन, हामीले पनि केही गर्नुपर्छ भनेर यो फुच्चेले भन्यो।
फुच्चे, के सोचेर दिमाग लगाइस् त तैँले? हँ
सावित्री डन, तपाईँले यत्रो ऋण खोजेर ल्याएर हाम्रो पेट कति दिन पाल्नुहुन्छ भन्नु त? सावित्री डन, त्यही भएर मैले आमाहरूलाई जग्गा भाडामा लिएर खेती गरौँ भनेको। के मैले नराम्रो काम गरेर सावित्री डन?
फुच्चे, तैँले के नराम्रो काम गरेछस् र? तैँले यत्रो महान काम गरेको छस्।
अर्को जुनीमा त तँ मेरै छोरो भएर जन्म लिनुपर्छ है।
सावित्री डन फुच्चे मात्रै होइन नि, हामी पनि हजुरको साथमा साथै जुनी हुनुपर्छ।
किन र रन्जु?
यो जुनीमा त हाम्रो आफन्त कोही भएन, अर्को जुनीमा हजुरको सहारा पाएनौँ भने त हामी अनाथै हुन्छौँ होइन र?
रन्जु, म माथि यति विश्वास छ तँलाई?
छ नि सावित्री डन।
सावित्री डन, हाम्रो आँखा अगाडि हजुर देखेनौँ भने त हामी पागलै हुन्छौँ।
हो र मैया, किन त्यस्तो भएको?
सावित्री डन, हजुरले हामीलाई कति सहारा दिनुभएको छ। हजुर हुनु भएन भने हामी पागल हुँदैनौँ त।
सावित्री डन, हजुरले र हामीले कति दुःख पायौँ। अब त खेतीपाती लाइछौँ नि, अब त कसैको मुख ताक्नु पर्दैन नि हजुरले, होइन र? हुन त हो नि पार्वती, हामीले यो खेतीपाती गरेर खाएको त्यो टुपी र टुपीको ग्याङले देखि सुहाउँदैन, के गर्नु? सावित्री डन, अब पनि त्यो टुपी र टुपीको ग्याङले न्यु खोज्न आयो भने हामी गएर मुद्दा हालिदिनु पर्छ सावित्री डन। हुन त हो नि पार्वती।
पार्वती दिदी, टुप्पी र टुप्पीको ग्याङसँग किन डराउने हामी? सावित्री डनको सहारा पाएका छौँ, के को पिर हामीलाई?
जे भनिस् ठिक भनिस् रन्जु तैँले। अब हामी पछि हटेर होइन, अघि बढेर डटेर काम गर्नुपर्छ, बुझ्यौ? सबैजना मिलेर। त्यो चमेली कता गई, म यसो खोजेर लिएर आउँछु, तिमीहरू काम गर्दै गर है।
हस् सावित्री डन।
ल सावित्री डन।
म गएँ। कसको पालो आयो? हेर नानी हो, सावित्री डन जति पिर परे पनि कति डटेर कुरा गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई त।
हो नि आमा, सावित्री डन बाहिर हाँस्यो नि, एक्लै बसेर रुँदो हुँदो रहेछ। अलिअलि मैले थाहा पाएको छु नि।
ल जाउँ जाउँ, कस्तो भोक लागिसक्यो, यही साग भयो भने पकाउँदै गरौँ, खाना बनाउँदै गरौँ।
ल ल ल, जाउँ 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 जाउँ।
सावित्री डन अहिले आउनुहुन्छ।
कस्तो भोक लागिसक्यो, भोक लागेर कस्तो पेटा पनि मुसा कुदिसक्यो।
ल हिँड न।
त्यही त पार्वती म्यामलाई त झन् भोक लागिसक्यो भने अघि।
हे भगवान, मेरो जिन्दगीमा किन उज्यालो दिन कहिले आएन? मैले उजुनीमा के पाप गरेको छु आज यस्तो भयो?
होइन, उता हेर्दा नि छैन, उता हेर्दा नि छैन, त्यसलाई भोक पनि लाग्यो होला। कहाँ गइरहेछ यो? कता रोएको आवाज आएको छ, कहाँ पो रहेछ यो त रोएर बसेको, कहाँ गयो होला भनेको त यहाँ पो रोएर बसेको। चमेली, ओइ किन रोकी त, के भयो तँलाई? हँ, म कति खोजेर हिँडेँ, यो त यहाँ को रोएर बसेकी रहेछ। हिँड घर जाउँ, हिँड। तेरो चमेली,
सावित्री, तिमी आइपुग्यौ।
म आएँ, किन रोकी? तँ रोएको आवाज सुनेर आएको म। के भयो भन त मलाई? नरो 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 त, नरो त, के भयो? नरो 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 त, चुप लाग।
गर्नु सावित्री, मेरो भाग्यमा त सधैँ यस्तै रोइरहन लेखेको रहेछ।
हेर चमेली, लेखेको कुरा कहिल्यै मेटिँदैन, त्यो भएरै छाड्छ। जति मनमा पिर दबाएर राखेर हुँदैन, हिँड घर जाउँ। आइ भोक लाग्यो होला, ल उठ, आइज आइज आइज।
जति खाए पनि नहुने। पूर्वजन्ममा त साला यी सबै मोराहरू कुम्भकर्ण थिए कि क्या हो? खाली मासु बनाएको छ। अझ त तिमीहरूको मेख मार्ने गरेर मासु खुवाउँछु। ल आऊ।
बहिनीले पिर मान्नु पर्दैन, रोएर आफ्नो जिउ आदि बनाएर केही हुन्छ? कसरी हुन्छ? हिक्मतको बढाउनु पर्छ त, किन पिर माने तिमीले? के के पकाए केटीहरूले, भोक पनि लाग्यो। रन्जु, पार्वती, देवकला, मैया, पुचे के गर्दैछौ? हामी त भोकले आइपुग्यौँ भाइ, पकायौ? ल यहाँ बस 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 यहाँ।
खाना पाक्दैछ, रन्जुले साग पकाउँदैछ।
आइ मलाई नि गलेर फुत्तुकै भएँ है। चमेली, तेरो जीवनमा के के घटना भयो मलाई भन।
हो चमेली, सावित्री डनलाई भन्यो भने तपाईँको मन हल्का हुन्छ।
हात खोलेर बोल, सबै कुरा दुःखको सुखको सबै भन सावित्री डनलाई, तिम्रो पीडाहरू सबै टाढो गरिदिनुहुन्छ उहाँले।
सावित्री, तिमीले मेरो घटना सुन्न सक्छौ र?
सुन्न सक्छु म, भन चमेली।
यही मान्छे हो नि सावित्री, मेरो जिन्दगीमा धोका दिएर मेरो जिन्दगी बर्बाद पारेको।
ए यसैले हो तेरो जिन्दगी बर्बाद पारेको? तेरो आँसुको बदला एक एक लिनेछु त पापीसँग। हेर
पिर नगर चमेली, तिम्रो सावित्री डनले बदला लिएरै छोड्छन्, पिर नमान।
तिमी ठाउँमै आइपुगेछौ चमेली। सावित्री डनले केही गरेर छोड्नुहुन्छ तिमीलाई।
पिर नगर चमेली, सावित्री डनले त्यो पापीलाई पानीबाट माछो झिके जसरी झिकेर पछार्नुहुन्छ।
चमेली, तिमीले सावित्री डन भेट्नु नै ठुलो भाग्य हो। भगवान्ले तिमीलाई यहाँसम्म डोरेर ल्याइदिनु भएको छ, पिर नलेऊ है।
रन्जु दिदी, मलाई त सावित्री डनसँग भेटेदेखि मनै शान्ति भएको छ, निन्द्रा पनि कति मिठो आउँछ।
टुप्पी दादा, प्रदीप त लोकल भालेको सपेटा खान गयो, हामी पनि लोकल भालेको झोलसँग भए पनि भात खाउँ न, हुन्न र टुप्पी दादा?
भइहाल्छ नि केटा हो, तिमीहरूलाई लोकल कुखुराको मासु र भात म खुवाइहाल्छु नि, तर तिमीहरूले काम चाहिँ राम्रोसँग गर्नुपर्छ है। म तिमीहरूलाई खुवाइहाल्छु नि।
ओइ टुपी, खानाको मात्रै कुरा नगर, बाहिर निस्की।